देशको सुरक्षाकर्मीबाट आफू असुरक्षित। भोलिपल्ट बिहानै गाडी चढेर हामी घरतर्फ लाग्यौँ। विवाहपछि पहिलो पटक घर हिँडेको म, त्यही पनि छुट्नुपर्ने बाध्यता मनभरि बोकेर।
त्यहाँ गएर रमेशलाई आफ्नो बाहुमा लिन कसरी सक्थेँ? जसको पर्खाइमा वर्षौंदेखि बसेको मान्छेको मन दुखाउन उचित लागेन र रमेशलाई भने, रमेश, छोरा न्यास्रेको छ, गीता दिदी पनि न्यास्रिनु भएको छ। तपाईँ गीता दिदीको कोठामा जानुस् र उनलाई पनि राम्रो लाग्छ। रमेश मानिरहेका थिएनन्। दिपा, माया जबरजस्ती हुँदैन, म जान सक्दिनँ। यत्तिकैमा छोरा अंश आएर बाबा भन्दै हात समातेर लिएर गयो। विवाहपछि पहिलो पटक मेरो सिन्दुर बाँडियो, श्रीमानको शरीर बाँडियो, मनभरि पीडा भयो, तर रमेशलाई रोक्न सकिनँ। विवाहपछि आफ्नो सिन्दुर आफ्नो श्रीमान बाँडिँदा छोरी मान्छेको मन हो, निकै दुख्दो रहेछ। आफ्नो मात्र हक लाग्ने श्रीमानलाई कसैको साथ पठाउनु पर्दा साँच्चै पीडा हुँदो रहेछ। सोचेको थिइनँ मैले यसरी श्रीमानकै माया दुई भागमा बाँड्नुपर्छ भनेर। अल्लारेमा गरेको चोखो मायामा तितो फल लागेको आभास भयो। फल तितो भए पनि खानुपर्ने मेरो बाध्यता थियो। मन लागि नलागी रमेश जेठी श्रीमतीसित रात बिताउँदै थिए। उनलाई कस्तो आभास हुन्छ उनी नै जान्दछन्, तर गीता दिदी पक्कै खुसी हुनुहुन्थ्यो। छोरा अंश पनि खुसी थिए। मेरो छोरी दुखी थिइन्, उनलाई पनि बाबाको माया बाँड्न सिकाउनु पर्ने मेरो आफ्नै बाध्यता थियो। रातभरि छटपटीमा बित्यो, अनिदोमै उज्यालो भयो। बिहान उठेर हात मुख धोएँ। सहरमा हुर्के बढेको हुँदा मलाई वस्तुभाउको धन्दा गर्न नआउने हुँदा म चिया खाजा बनाउन लागे। सबैजना जम्मा भएर चिया खाजा खायौँ। गीता दिदी घाँस काट्न जानुभयो। म खाना बनाउन थालेँ। गाउँका मानिसहरू रमेशले कान्छी श्रीमती लिएर आएका छन् रे भनेर केही न केही न्यु पारेर घरमा आउने जाने गर्दै थिए। सबैसित मुसुक्क हाँसिदिन्थे। कतिले आँखा तरेर गए, कतिले बिचरा भनेर गए। यति सोझी बुहारीमाथि छोराले सौता हाल्दा खुसीले स्वीकार्ने मेरो सासु आमा देखेर लाग्यो, नारीले नारीको मर्म साँच्चीकै बुझ्दैनन्। सासू ससुरा नन्द समेत मिली मेरो विवाहमा साथ दिनुभयो। जसको श्रीमान खोसेर अर्कोलाई सुम्पेर आउनुभयो, उसैको काम खाएर बस्नुभयो सासू ससुराले। आखिर किन यस्तो गर्नुभयो? गीता दिदी अनपढ भन्ने थाहा हुँदा हुँदै पनि विवाह गरेर यसरी धोका दिन कसरी सक्छन् मान्छेहरू? गीता दिदी देखेर माया लाग्थ्यो, तर के गर्न सक्थे र? बिहानको खाना खाएर वडा कार्यालयमा छोरीको जन्म दर्ता बनाउन रमेश र म पनि सँगै गएँ। वडा अध्यक्षले गीता दिदीको आफन्त रहेछन्। उनले मेरो छोरीको जन्म दर्ता दिन मिल्दैन भनेर जन्म दर्ता दिन मान्नु भएन। मेरो लागि छोरीको जन्म दर्ता महत्त्वपूर्ण थियो। वडा अध्यक्षले कानुन नबुझी जन्म दर्ता दिन नमानेपछि मैले जन्म दर्ता दिन नमिल्नुको कारणसहित चिठी मागेँ, तर वडाले मलाई चिठी दिन सकेन, न जन्म दर्ता नै दियो। कानुनका किताबमा लेखिएका कति कुरा कार्यान्वयन नहुँदा जनताले दुःख पाएका छन्। म चुपचाप वडाबाट रित्तो हात फर्किएँ। घर आएर खाजा खाना गर्दा गर्दै त्यो दिन पनि यसै बित्यो। दिन ढलेर अँधेरी रातको सुरुवातसँगै मेरो जीवनमा पनि अँधेरी छाउँदै थियो। बेलुकाको खाना खाई सबैजना सँगै बसेर गफ गरियो। गीता दिदीले मलाई बहिनी जस्तै माया देखाएको देख्दा म पनि खुसी थिएँ। जब श्रीमानसँगको हर पल बाँडिन्छ त्यति बेला मन साह्रै दुख्दो रहेछ। परिवारको मिलेमतो श्रीमानको साथ हुँदा हुँदै पनि म रमेशलाई रिएर रात बस्न सकिनँ, किनकि जुन पीडा म आज भोग्दैछु गीता दिदीले त वर्षौंसम्म भोग्दै आउनुभएको थियो। हरेक रात मेरो लागि दुःख, पीडा र आँसु लिएर आउँथ्यो। सायद रमेशलाई उहाँको साथ छाडिदिएकोले पनि गीता दिदी मसित खुसी भएको हुनुपर्छ। रमेश भने रिसाउनुहुन्थ्यो, जति तिम्रो काखमा तिमीसित निदाउँछु उति सजिलोसँग निन्द्रा पर्दैन, तिम्रो स्थानमा गीतालाई राख्दा ममा कुनै प्रकारको मायालु आभास हुँदैन भन्दै। म भन्थे, बिस्तारै बानी गर्नुहोस्, एक दिन मेरो भन्दा धेरै माया लाग्छ। आमाले भन्नुहुन्थ्यो, नारी भएर जन्म लिएपछि जे पनि सहनुपर्छ, बेहोर्नुपर्छ। गीता दिदी र म सौता बेहोरिरहेका छौँ। आफ्नो श्रीमान आफ्नो बाहुमा पाए पनि गीता दिदी पनि दुखी नै हुनुहुन्थ्यो। केही दिनपछि त त्यो खुसी बिलाएर जान्छ भन्ने उहाँको छुट्टै चिन्ता हुन सक्थ्यो। हरेक रातले अनिदोमै बिहानी बोकेर आउँथ्यो। दुःख लाग्थ्यो। आफ्नै निर्णयसित फाटेको मन सिलाउन सक्छु कि सक्दिनँ थाहा थिएन। अनिश्चित भविष्य बोकेर जिउन बाध्य थिएँ। जिन्दगीका मोडहरूमा यस्ता मोड आउँछ भनेर मैले कल्पनासम्म गरेको थिएन। सौता भनेको ढुङ्गालाई देखाए पनि रिस उठ्छ भन्ने हाम्रो नेपाली समाजमा गीता दिदी र म सौता सौता भए पनि एक अर्कालाई बुझेर सम्हालिने कोसिस गरिरहेका थियौँ। यसपछि रमेशले के गर्छन्, छोरीको जन्म दर्ता हुन्छ कि हुँदैन, कथा अन्तिमसम्म सुनिदिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो कथा कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण विश्वासमा छु।